जेनजी आन्दोलनपछि बनेको नेपाल सरकारको सबैभन्दा आशातीत मन्त्रीको छवि बनाउँदै तीन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका उज्यालो नेपालका नायक कुलमान घिसिङले नयाँ शक्तिहरू सबै एकजुट हुनुको अर्को विकल्प नै नभएको बताउनु भएको छ। हिजो नवलपुरको विभिन्न स्थानमा भइरहेको भौतिक निर्माणहरूको अवलोकनका लागि आउनुभएका ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री घिसिङले रेडियो कावासोतीसँग छोटो कुराकानी गर्नुहुँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने भर्खरै मात्र हिरासत मुक्त हुनुभएकाले रविसँग छिट्टै नै सहकार्यको लागि छलफल गर्ने बताउनु भएको हो। मन्त्री घिसिङले आगामी फाल्गुनमा सरकारले तोकेकै समयमा निर्वाचन हुने दावी गर्नुहुँदै आफ्नो संरक्षकत्वमा खुलेको उज्यालो नेपाल पार्टी सहित रासोपा र काठमाडौँका मेयर बालेन्द्र शाह लगायतका सबै नयाँ शक्तिहरू एक भएर निर्वाचनमा जानुको अर्को विकल्प नभएको बताउनुभयो। हिजो दिउँसो करिब 4 बजे नवलपुर आइपुग्नुभएका मन्त्री घिसिङले जिल्ला सदरमुकाम समेत रहेको कावासोती नगरपालिकामा अवस्थित ऐतिहासिक टरुवातालको निरीक्षण भ्रमण पनि गर्नुभएको थियो। तालको निरीक्षण गर्नुहुँदै मन्त्री घिसिङले यसको संरक्षण र सम्वर्धनका लागि अहिले नै आफूले छुट्टै बजेट विनियोजन गर्न सक्ने अधिकार प्राप्त नभए पनि अघिल्लो सरकारले छुट्याएको करिब 3 करोड़ बराबरको योजना कार्यान्वयनमा विशेष पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
यसलाई टेन्टेटिभली बहुवर्षीय ठेक्का गरेर अलिकति बजेट बढाएर 3 करोड त अलरेडी भयो, अहिले चाहिँ अब यो रोकिएको अवस्था भयो। त्यसो हुँदाखेरि यसलाई बढाएर यो अत्यन्तै सुन्दर छ, करिब करिब 8.5 बिघा जतिको यसको क्षेत्रफल छ। यो दुईवटा ताल छ, नेचुरल छ। यसलाई चाहिँ केही बनाउनु पऱ्यो भनेर मन्त्रीजी हामी यो सबैको धेरै समय भयो
विदेशी चराहरू जुन पाहुनाको रूपमा आउँछ नि यहाँ चर्न, ती चराहरू पनि आइरहेको छ सर।
यसलाई गराउन पनि सकिएन। पहिला हाम्रो 75 सालमा त्यो पर्यटन मन्त्रालयबाट त्यो पूर्वाधार अन्तर्गत कार्यक्रम परेर त्यति बेला 7 करोड पैसा परेको, त्यो पैसा पनि ल्याप्स भयो।
कति कति बिघा छ यो?
मन्त्रालयबाट पैसा आएको, सङ्घीयबाट 65%, स्थानीयबाट 35% थियो साझेदारी। थोरै मात्रै काम भयो त्यो माथि ट्र्याक। त्यसपछि अरू बजेट नआएर ठेक्का पनि तोडियो, पालिकाले पनि त्यो माथिबाट पैसा नआएपछि काम रोकियो। तर हाम्रो आग्रह चाहिँ यसलाई कसरी के गर्न सकिन्छ भन्ने हो। यो रमणीय छ। यता यहाँ मन्दिर छ, सिद्धेश्वर राधाकृष्ण मन्दिर, त्यहाँ क्लब भवन छ, माथि हामीले यो पर्यटकीय
सर के भन्छु म भने यो राज्यको पैसा कि सर, हेर्नु यो घाँसमा परिणत भइरहेको छ कि राज्यको पैसा।
हेर्नु त बाह्रै माथि पानीको मूल हुन्छ नेचुरल,
यो पैसालाई चाहिँ टिप्नको लागि हामीलाई चाहिँ
मूल चाहिँ कहाँ छ?
यहीँबाट उत्पत्ति हुन्छ।
म यहीमा छ।
यहीँ हेर्नु न, यसरी त्यहाँबाट हेर्नु, यो त उता खोला भएर गइरहेछ, कतिपय चाहिँ यहाँ ऊ पनि हुन्छ।
अनि त्यो पानी कहाँ पुग्छ नि?
उहाँ चाहिँ यो ताल चाहिँ संरक्षण गर्ने सुरुमा।
स्वागत छ।
ताल लम्सार
सिँचाइ धेरै जग्गा सिँचाइ हुन्छ, यहाँ त धेरै एरिया छ। अन्त ताल यो खोलेको अवस्था हो अहिले।
ताल राम्रोसँग बनायो भने त हुने है।
हजुर हजुर, धेरै राम्रो सुन्दर ठाउँ छ, प्रकृतिले दिएको। मन्त्रीजी यसलाई
अब यहाँ थुप्रै मन्त्रीहरू आउँदै गए, हेर्दै गए, अब हजुरको पालामा चाहिँ काम हुने।
हो केही काम हुनु पऱ्यो भने हाम्रो चाहिँ
म त हेर्न आएको है, तपाईँले ल्याउनु
हाम्रो अनुरोध हो,
त्यो भएर
है।
हामीले रिक्वेस्ट गरे हो
होइन, किन भन्दा तपाईँले काम गर्नुहुन्छ,
बसेर
भनेर हामी चाहिँ
त्यही भएर।
हजुर, काम गर्ने बेला होइन नि त यो, अब बजेटको बेला हुनु पर्यो होइन।
यो त
अब मैले बजेट राख्न सक्दैन होइन।
त्यहाँ रलपल छ नि बास्केट फन्डहरू राख्नुहुन्छ।
कहाँ बास्केट फन्ड हुन्छ होइन?
हाम्रो अलरेडी रिक्वेस्ट मन्त्रीजीलाई के भने 3 करोड यो आर्थिक वर्षमा बजेट परेको छ,
फेरि सरकार बन्छ नि त चुनावपछि, त्यसपछि तपाईँले गर्ने हो नि त।
त्यसपछि त म गराउँला, सबै गराउँला कि।
अहिले यहाँ हाल्नलाई मात्र
भएको बजेटलाई अलिकति थपेर यसलाई बहुवर्षीय ठेक्का गर्नु पऱ्यो मन्त्रीज्यू। बजेट छ अलरेडी 3 करोड
कति
तपाईँलाई यहाँ
छ,
कति छ?
देखाएर
3 करोड छ, 3 करोड छ सहरी विकास मन्त्रालय अन्तर्गत।
3 करोड छ। बहुवर्षीय चाहिँ दिँदैन अहिले अर्थ
हजुर,
अहिले दिँदैन।
मन्त्रालयले। 3 करोडले के गर्ने चाहिँ भन्नुहोस्, ठ्याक्क गरिदिनु।
यसको गुरु योजना बनेको छ,
त्यो गुरु योजनाको एउटा पार्ट गरिदिने अहिले
हुन्छ, जति हुन्छ काम चाहिँ सुरु हुनु पऱ्यो, रोकिनु भएन भन्ने हाम्रो अनुरोध हो।
होइन। राम्रो रहेछ यो ताल
राम्रो छ।
त्यही भएर अनि
यो बनाउनै पर्ने ठाउँ रहेछ।
यहाँबाट हाइवे 1 किलोमिटर हो मन्त्रीज्यू।
यत्रो पानी
मैले
त्यति ठुलो पानी छ,
निस्किन्छ है यहाँबाट,
के यता
यता पनि त्यत्तिकै ठुलो पानी छ।
यहाँबाट जाने।
होइन, धेरै बेर
यतिमा निस्क्यो हो।
यो यतिमा निस्केको पानी, यो कुना कुनाबाट निस्क्यो।
मैले थोरै सर, मैले थोरै
यो माथि ढिक छ,
कहाँ हो?
कालनामजी पनि भन्नु।
यो माथि ढिक छ तलबाट।
सर्वप्रथम त हाम्रो ऐतिहासिक कावासोती तालको प्राङ्गणमा
ल ल, उसमा सदरमुकाममा आइज अब।
मैले यो थाहा थिएन।
कहाँ हो?
नेपालकै नक्षत्र भनौँ, उज्यालो नक्षत्र मान्य मन्त्री कुलमान घिसिङज्यूलाई हार्दिक स्वागत अभिवादन गर्दछौँ। भनौँ यो अवसर मिलाइदिनु भयो, त्यसको लागि पनि साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यो धेरै अलिकति पश्चिमदेखि पूर्वसम्म यो सिमसार क्षेत्र हो। खास गरिकन यो अहिले यहाँ हामीले देखिरहेका छौँ, यो यतापट्टिको साँडको बाँध र यताको टेङ्ग्रीको बाँध भनेर पहिला यहाँबाट 210 हेक्टरमा सिँचाइ हुन्छ। यो बाँध बनाएर यहाँबाट सिँचाइ हुन्थ्यो। पछि के भयो भने यो अतिक्रमणले पुरै यो चाहिँ नाश भयो। यहाँ खेतीपाती गर्ने करिब 25 परिवारले यहाँ खेतीपाती गर्न थाले। 25 परिवारमध्ये एक परिवार त्यहाँ छ। 24 परिवारलाई हामीले कतिपयलाई राहत दियौँ, कतिपयलाई कन्भिन्स गरेर यहाँबाट हटायौँ। मैले पुरानो फोटो, पहिला यहाँको खानेपानीको स्रोत पनि यही हो। यो माथिल्लो बस्तीमा काउसतीको खानेपानीको स्रोत पनि यही हो।
पहिला नवलपुर काउसेतीको हाम्रो यही हो,
र अहिलेको अवस्था के हो भने यो अलिकति बजेटको अभाव र केही हाम्रो सरकारी नीतिको कारणले पनि हामीलाई संरक्षण गर्न अलिकति अप्ठ्यारो भइरहेको अवस्था छ।
यहाँबाट तल चाहिँ कतिको छ यो तालको भाग
तालको भाग यही हो, यही हो, यही हो।
यो सिमसार छ, सबै अतिक्रमण छ, सबैले खेती गर्नुभएको छ कि
अनि त्यसपछि अनि तलतिर
अतिक्रमण गर्यो त्यहाँनिर।
पुरानो हिसाबले त त्यहाँबाट त धेरै उता हामी 500 मिटर उतासम्म जान सक्छौँ।
यो घाँस यो पैसा हो कि, तर यो पैसा कसरी टिप्ने भन्ने कुरो चाहिँ सरकारले हामीलाई देखाइदिएन कि बाटो हेर्नुहोस्, त्यो बाटो देखाइदिनु चाहिँ अब आशावादी हामी तपाईँसँग छौँ होइन।
है?
त्यसले गर्दाखेरि कसरी हुन्छ यी पैसा, यी चाहिँ यी झारहरू चाहिँ पैसामा रूपान्तर।
अब म यहाँ आएपछि यो सबै कुरो थाहा हुँदैछ मलाई, होइन?
हजुर हजुर, अनि सुरज दाइले धेरै धेरै धन्यवाद, सुरज दाइले भन्नुभएको।
मलाई केही पनि थाहा छैन, यो भिजिट गर्ने पनि थाहा थिएन मलाई, होइन?
हजुर हजुर हजुर,
के पनि थाहा थिएन मलाई।
अब चुनावमा जिताएर सरकार बनाउन दिने अनि गर्छ काम बल्ल,
अहिले यहाँ आयो, होइन? अनि अब सरकारमा हामीलाई ल्याउनु अनि त्यसपछि
मान्य मन्त्रीज्यूलाई अर्को
अनि बल्ल काम हुन्छ।
हामी गर्छौँ।
होइन अहिलेसम्म आएको जति सबै
मैले अर्को पनि जानकारी गराउन चाहेँ। यो पहिला व्यक्तिको नाममा पूर्जा पनि बनिसकेको थियो पञ्चायतकालमा, र अनि 2051 साल जेठ 3 गतेको मन्त्री परिषदले त्यो पूर्जाहरू बदर गरेको अवस्था पनि हो। त्यो आम यहाँका जनता यहाँको
ए तर यो रियलमै बनाउनु पर्ने ठाउँ चाहिँ रहेछ
बनाउँछ दाइ, त्यो भएर मैले पछि एकैचोटि चाहिँ अनि इन्सिस्ट गरेँ कि उहाँहरूसँग सल्लाह गरेर हिजो
हो, सही भन्नुहोस्।
है।
जस्तै यहाँको स्कुल कलेज विभिन्न ठाउँमा जुन पैसाहरू सहरी विकासबाट अनि सडकबाट पनि परेका पैसाहरू कोही टेन्डर भइसकेका छन् नि, कोही हुने क्रममा छन्, यो अहिलेको परिस्थितिमा रोकिएको छ। यिनलाई फुकुवा गर्न पाए यहाँको केही विकासहरू चाहिँ राम्रै हुने थियो भन्ने हाम्रो अनुभव।
मैले सबै फुकुवा गर्न भनेर पठाएको छु, होइन?
हजुर हजुर, होइन होइन होइन, हजुर अर्थ मन्त्रालय, हजुर
मैले रोके पनि होइन, होइन? अर्थ मन्त्रालयले रोक्यो, म पनि आफै पनि झगडा गरिरहेको छु त्यहाँ। मैले फुकुवालाई सबै पठाइदिएको छु, तुरुन्त चाहिँ फुकुवा गरेर गर्नु पऱ्यो भनेर पठाइसकेको छु सबै,
अब काठमाडौँ आउने, अब
हामी एकदम आशावादी छौँ।
है?
ल हामी आउँछौँ।
मन्त्रालयमा आएर बसेर गफ गरौँ।
सबै पठाएको छु मैले।
हजुर।
ल जाउँ अब उता उता सिधा, अब त्यो
जाउँ जाउँ, अब सिधै अब सदरमुकाम।
एकचोटि हेरौँ।
सदरमुकाम।